गुड मर्निङ दादा।
Good morning.
बिस्तारै चिट ल।
आज हाम्रो कति डे हो?
आज हाम्रो सेकेन्ड डे हो।
ओके।
अब सुरु गर होइन त?
ल, सुरु। ठिक छ ल, केही छैन, बस्नु यस्तै हुन्छ। ब्रेक छोड्नु पऱ्यो कि ब्रेक। बिस्तारै आरामले जाउँ। आज फर्स्ट डे, बिस्तारै ध्यान दिएर है त। बिस्तारै बिस्तारै एक्सिलेटर बढाउँ, एक्सिलेटर बढी भयो, थोरै दिने, थोरै। अलि डबल बाटो आएछ, अलिक स्लो गर्ने, डबल बाटोमा अलिक स्लो है। यसो चाहिँ दायाँ बायाँ हेर्नुपर्छ है यो डबल बाटोमा। तर फेरि साइड लगाएर रोकौँ त एकचोटि। ल हो, त्यसरी वात्त क्लच छोड्नु हुन्न क्या, वात्त क्लच छोड्यो भने स्टार्ट बन्द हुन्छ। बिस्तारो छोड्ने है। गुड। अब बिस्तारो छोड्ने, सर गयो नि होइन। फेरि उता उता साइड लगाएर फेरि रोक्ने, फेरि उठाउन सिक्ने हामी है। ठ्याक्क त्यो पोलतिर गएर रोक्नुहोस् बिस्तारो आरामले। ल, रोक्दाखेरि जहिले पनि हाम्रो साइडमा, आफ्नो साइडमा आएर रोक्ने है। ल, अब बिस्तारो क्लच छोड्ने, वात्त नछोड्ने, वात्त छोड्यो भने स्टार्ट बन्द हुन्छ क्या। बिस्तारो बास, हो ल, बिस्तारो त्यो रेस एक्कासी नदिने, बिस्तारो दिने है। रेस एक्कासी दियो भने फेरि वात्त जान्छ, बिस्तारो। अगाडि हेर्ने, अब हाम्रो अगाडि न्युटन आयो, मोड आइरहेछ। बिस्तारो आफ्नो साइडतिर च्यापेर सर जाने। यहाँ रोक्न आँट्यो होला, ठिक छ, यहाँ रोक्ने। अब यसरी सिक्नुपर्छ, आफै नै जान्ने हुनुपर्छ अलिअलि। सर्ट छोड्यो भने बिस्तारो क्लच छोड्ने, त्यसै थोरै एक्सिलेटर दिने, गुड। हो, यसरी टाढा हेर्ने है, टाढा हेर्ने। अब हामी तलतिर जान्छौँ है, बिस्तारो। अब हामी तलतिर जाँदाखेरि पहिला लुकिङ ग्लास हेर्ने, पछाडि गाडी आएको छ कि छैन भनेर पहिला लुकिङ ग्लास हेर्ने। अनि बिस्तारो आफ्नो साइडहरू थोरै च्याप्दै च्याप्दै बिस्तारो जाने है त। अब बिस्तारै च्याप्दै जाने, च्यापिसकेपछि फेरि आफूलाई ह्यान्डल सिधा बनाएर आफ्नो ठाउँमा आउने। टक्कसँग बिस्तारो नपाउने, बिस्तारो। फेरि टक्क फेरि यहाँ साइड लगाएर फेरि रोक्ने, बिस्तारो आरामले, क्लच ब्रेक, गुड। फेरि बिस्तारो छोड्ने, वात्त नछोड्ने है क्लच। भन्दैछु वात्त नछोड्ने, वात्त छोड्यो भने स्टार्ट पाट्टै बन्द हुन्छ। बिस्तारो आरामले, गुड। हो, यसरी गर्दा सनन्न गयो ल। हो, त्यसरी वात्त क्लचलाई नछोड्ने है कहिले पनि, बिस्तारो। ल ल, आजको टाइम हाम्रो सक्यो। चाबी अफ गर्ने, अनि त्यसैबाट ह्यान्डब्रेक तान्ने, अनि सिट बेल्ट निकाल्ने। अनि त्यसपछि जहिले पनि गेटबाट निस्किँदाखेरि जहिले पनि पहिला उता लुकिङ ग्लासबाट हेर्ने, अनि त्यसैबाट टक्क निस्किने है त। ल, ओके, र फेरि भोलि भेटौँला।